सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार साथीहरू, देवदूत टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म देवदूत। साथीहरू, आजको यस भिडियोमा कुरा गर्न गइरहेका छौँ प्राय इन्टरभ्यूमा सोधिने 8 महत्त्वपूर्ण प्रश्न र उत्तरबारे, या भनौँ इन्टरभ्यूमा जति पनि सोध्न सक्छन् तर ती मध्ये 8 महत्त्वपूर्ण प्रश्न उत्तर आजको यस भिडियोमा ल्याएका छौँ। आउनु सुरु गरौँ इन्टरभ्यूमा अनिवार्य सोधिने महत्त्वपूर्ण 8 प्रश्नबारे। साथीहरू, जहिले पनि हामी इन्टरभ्यू दिन जाँदा हामीलाई पहिलो प्रश्न हुन्छ, टेल मी अबाउट योरसेल्फ। जब हामी इन्टरभ्यू दिन जान्छौँ र हाम्रो अगाडि इन्टरभ्यूहरू बसेको हुन्छ र सोध्ने गर्छ, पहिला आफ्नो बारेमा केही बताउनुहोस्। यो अवस्थामा के उत्तर दिनु पर्ला, आउनुहोस् सिकौँ। पहिले तपाईँ आफ्नो नाम, ठेगाना, शैक्षिक योग्यता बताउन सक्नुहुन्छ, तर एकदम सर्टकटमा, सिधा तपाईँको अन्तिम योग्यता मात्र। यस्तो नै कि प्राथमिक तह यताबाट, माध्यमिक तह उताबाट र उच्च माध्यमिक तह यताबाट। चाहे तपाईँले 5 पास गर्नुभएको छ, चाहे 8 लगायत माथि जतिसम्म गर्नुभएको छ, तपाईँको अन्तिम स्कुल र तहको मात्र बताउनुहोस्। त्यसपछि तपाईँले गरेको काम अनि फ्यामिली ब्याकग्राउन्ड भन्नुहोस्, आमा बुवा के गर्नुहुन्छ, दाजुभाइ तथा दिदीबहिनी कतिजना हुनुहुन्छ इत्यादि। यिनी सबै उत्तरले तपाईँको बारेमा छर्लङ्ग हुन्छ। धेरै भन्नुपर्ने र के भन्ने भनेर चिन्तित हुनुपर्ने छैन। त्यसपछि दोस्रो सोधिने गर्छ कि why do you want to work in our company, तपाईँ किन हाम्रो कम्पनीमा काम गर्न चाहनुहुन्छ? यसको उत्तर सकारात्मक हुनुपर्छ र यस्तो भन्नुहोला कि जो कसैलाई पनि गर्व हुने कुरा हो यदि तपाईँको जस्तो वेल रिपोर्टेड कम्पनी अथवा राम्रो, असल र प्रख्यात कम्पनीमा काम गर्न पाउँदा या यस कम्पनीको सदस्य हो भन्न पाउँदा। त्यसैले मलाई तपाईँको कम्पनीको सदस्य बन्ने ठुलो रहर छ। मलाई लाग्छ मेरो योग्यता यस काममा म्याच हुन्छ। यदि मलाई काम गर्ने मौका मिल्यो भने मेरो पुरा मन, मस्तिष्क, क्षमता लगाएर काम गर्नेछु। यो उत्तर सँगसँगै कम्पनीको तारिफ पनि हुनेछ र तपाईँ पक्कै उसको दिमागमा बस्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न सोधिन सक्छ, what are your strength, तपाईँको कुशलता के छ, राम्रो बानी के छ, क्षमता के छ भनेर। यस्तो अवस्थामा तपाईँले यस्तो उत्तर दिनुपर्ने हुन्छ, मसँग एडेप्टेबिलिटी छ, म कुनै पनि इन्भाइरोमेन्टमा आफूलाई घुलमेल गर्न सक्छु र म मेहनती, हार्ड वर्किङ अनि म एउटा हनेस्ट, इमान्दार व्यक्ति हुँ, साथै सकारात्मक सोच राख्दछु अनि मसँग क्रिएटिभ माइन्ड छ। योभन्दा अरू केही छ भने सर्टकटमा भन्नुहोला। यदि मिलाएर उत्तर दिनुभयो भने सायद लामो प्रश्न नै नगर्ला। तपाईँको उत्तर दिने तरिका हेरेर मन परायो भने त्यत्तिकै सिलेक्ट पनि गर्न सक्छ। तर आज हामी 8वटा प्रश्न अनि उत्तर जान्नेछौँ। अर्को प्रश्न हुन सक्छ, what is your weakness, तपाईँको कमजोरी के छ भनेर। तर यहाँ तपाईँले तपाईँको राम्रो बानी भन्नुहोस्, तर गल्ती जस्तो बनाएर घुमाएर, यस्तो नै कि म चुरोट पिउँछु, रक्सी खान्छु, अन्य नराम्रा बानीहरू यहाँ तपाईँले यसरी घुमाएर भन्नुहोला। तर म भन्दै आएको छु सकेसम्म सर्टकट, जस्तै म सिधा कुरा गर्छु, यो मेरो गलत बानी हो, किनकि कसैलाई मेरो कुरा नराम्रो लाग्न सक्छ। म झुटो कुरा सहनै सक्दैन, बिना काममा फाल्टु कुरा गर्न मनै पर्दैन, अथवा यसैलाई उल्टो पारेर भन्ने, म भावुक छु, म धेरै बोल्छु, मनमा केही कुरा लुकाउनै आउँदैन, बिना काममा बस्न पटक्कै सक्दैन, यस्ता पोइन्टहरू कमजोरी भनेर भन्नुहोस्। इन्टरभ्यू रिजल्टमा नेगेटिभ इम्प्याक्ट पर्ने छैन। त्यसै गरी अर्को प्रश्न हुन सक्छ, why should I hire you, म तपाईँलाई किन काम दिउँ, यसले मलाई के फाइदा होला? यसमा तपाईँले पहिले कुनै कम्पनी या कतै गरेका काम, राम्रा काम भन्नुहोला, या भनौँ तपाईँसँग भएका सम्पूर्ण क्षमताहरू भन्नुहोस्, मैले यस्तो गरेको छु, उस्तो गरेको छु र तपाईँले मलाई नोकरी दिनुभयो भने तपाईँलाई यसरी फाइदा हुन सक्छ भनेर सकारात्मक तरिकाबाट यो प्रश्नले पनि तपाईँको नम्बर बढाउने काम गर्नेछ। त्यसै गरी अर्को प्रश्न आउन सक्छ, what information you have about our company, तपाईँ हाम्रो कम्पनीको बारेमा के जान्नुहुन्छ? यसमा तपाईँको पहिलो काम रहन्छ कि कुनै पनि इन्टरभ्यूमा जाँदै जाँदै हुनुहुन्छ भने कसैसँग सोधेर हुन्छ या इन्टरनेटबाट हुन्छ, त्यस कम्पनीको पुरै स्टोरी निकाल्नुपर्छ अनि उत्तर दिनुहोस्। जहाँसम्म मलाई जानकारी छ, यस कम्पनीको इन्भाइरोमेन्ट, काम गर्ने शैली एकदम राम्रो छ, यहाँका कामदार काम गरेर गर्व गर्छन्। अनि त्यस कम्पनीको हेड अफिस अनि मालिकको बारेमा जानकारी भए बताउनुहोला। यो प्रश्न पनि तपाईँको लागि प्लस पोइन्ट बन्नेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न आउन सक्छ, why are you looking a job change? तपाईँले गरिरहनु भएको काम किन बदल्दै हुनुहुन्छ? आज मैले काम दिउला, भोलि अर्को कम्पनीमा जानुहोला, तपाईँ त एउटा कम्पनीमा काम गर्नुहुँदो रहेनछ भनेर। यस्तो प्रश्नमा तपाईँले यसरी उत्तर दिनुहोला। पहिलो कुरा तपाईँको दिमागमा आउन सक्छ कि त्यो कम्पनी राम्रो छैन, यस्तो छ उस्तो छ, त्यसैले कम्पनी फेर्दैछु।
र यो महाउत्सव उत्कृष्टताको सबै न्यानो न्यानो धन्यवाद।
तर त्यसो नगर्नुहोला र काम गरेको कम्पनीको नराम्रो कुरा बिल्कुल नगर्नुहोला।
लक्स कामना फिल्म अवार्ड्स 2074मा हामी छौँ र यो कार्यक्रमको भव्य रूप सुरुवातमै यहाँहरूले देखिसक्नु भएको छ।
बरु यसरी भन्नुहोला कि म अझै राम्रो मौकाको खोजीमा छु अनि अझै केही कुरा सिक्न चाहन्छु र तपाईँको कम्पनी धेरै राम्रो भएको हुनाले अझै केही कुरा सिक्ने मौका मिल्नेछ, म अगाडि बढ्न चाहन्छु।
अगाडि बढिरहनुहुने रामकृष्ण ढकाललाई, मनका गायकलाई यहाँहरूले सुन्नुभयो र उहाँलाई साथ दिनुभएको थियो जुना प्रसाईले।
त्यो समयमा त्यही कम्पनी ठिक थियो, तर अहिले तपाईँको कम्पनी नै ठिक छ।
एकचोटि जोरदार ताली यो जोडीका लागि।
म समय र समयको माग अनुसार अगाडि बढ्ने खालको व्यक्ति हुँ, त्यसैले म अहिले कम्पनी चेन्ज गर्दैछु।
साथमा ब्याकअप ब्यान्डको रूपमा भोइस अफ ब्याकअप ब्यान्ड रहेको थियो।
र अझ राम्रो उत्तर, मैले काम गरिरहेको कम्पनीमा नयाँ काम छैन र कम्पनीले मान्छेहरू निकाल्दैछ, त्यसैले म पहिले नै आफ्नो भविष्य सुनिश्चित गर्दैछु भनेर दिँदा पनि राम्रो होला।
एकचोटि फेरि पनि जोरदार ताली यो ब्यान्डका लागि। आजको यो कार्यक्रम अब भव्य र सभ्य रूपमा अगाडि बढ्नेछ। लक्ष्य कामना।
अनि लास्ट प्रश्न सोधिन सक्छ, what is your salary expectation? तपाईँले कति तलबको आशा गर्नुभएको छ या भनौँ तपाईँलाई कति तलब चाहिन्छ? यो प्रश्न तब सोधिन्छ जब उसलाई लाग्छ कि यो मान्छे काम योग्य छ या भनौँ तपाईँ पास भइसक्नु भएको छ, मानस 90% तपाईँको काम फिक्स भयो। र उत्तर यसरी दिनुहोस्, कम्पनीको नियमअनुसार जे छ म त्यसैमा खुसी छु। यदि तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ भने त झन् सेलेरीको त तोक्दै नतोक्नुहोस्, let the company decide. यदि मसँग क्षमता छ भने सेलेरी बढाउनु हुनेछ भन्ने आशा गर्दछु। र यदि तपाईँ पुरानो अनुभवी हुनुहुन्छ भने अहिले त तपाईँको कम्पनी अनुसार होला, तर पहिले मेरो सेलेरी यति थियो भनेर भन्नुहोस्। 30,000 भन्नुभयो भने उसले 35,000 दिन सक्छ। साथीहरू, यो यस्तो भिडियो थियो जुन इन्टरभ्यूमा सोधिने 8 महत्त्वपूर्ण प्रश्न र उत्तरबारे। तपाईँ जहिले पनि इन्टरभ्यू दिन जाँदा एकपटक यी प्रश्न पढ्नुहोला, तयार गरेर जानुहोला र म आशा गर्छु तपाईँलाई काम अवश्य मिल्नेछ। भिडियोबारे केही सुझाव सल्लाह भए कमेन्ट गर्न नभुल्नुहोला। यदि यो भिडियो पुरै इङ्ग्लिस या क्वेसन एन्सर इङ्ग्लिसमा हेर्न सुन्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्ट बमोजिम भिडियोहरू बनाउनेछु। साथै तपाईँहरूलाई यो भिडियो मन परेमा साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। लाइक अनि च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।